दलेको लिपस्टिक अहिलेसम्म सिद्धिँदैन, कति ऐना हेर्न सके कि? हँ,
कति किटकिट गर्छ ल हेर्नु त, तँलाई हेर्नु मन लागेदेखि।
अहिले दाइसँग मुखमै लाग्दा नाङ्लोमा हालेर निफलिदिन्छु नि।
कति किटकिट गर्छस् यो बहिनीलाई? हिजो भर्खर आएकी किटकिट गराएर गर्छस्, देखि सक्दैन। चुप लाएर बस।
हिजो आए पनि अस्ति आए पनि तेरी बहिनी पहिला जाली भनेर नि मैले
उमेर भइहाल्यो, गए तँलाई के मतलब भयो?
अति गर न है कुकुर र बिरालो जस्तो चुप लाएर बस। मलाई नाङ्गाले हान्छ है।
पट्याङ्ग दिन्छु अनि थाहा पाउँछ।
जयराम जी की हजुर।
के का जयराम, यहाँ जयराम त कोही पनि छैन, बान्द्रे मात्रै हो।
अरे बाप रे बाप, के बात हुँदैछ हो दाइ?
ए केही पनि होइन, बुइनीलाई पहिला जान्छ भनेर जिस्काइरहेको छ कि यो बान्द्रेले।
मेरो बिहे गर्ने बेला भएन त अनि।
बाप रे बाप रे बाप, जब आफै पुछेछ त बेला भए छैन। जब लड़का लड़कीको शादीको उमर हुन्छ न त छट से बिहा गरेर फट से पठाइदिनु पर्छ, हाँ? नत्र के हुन्छ कि हाम्रो ऊ बटारेको कका छैन उस्तै हुन्छ, सुकुल न काम छ न फुर्सद छ, पानी गुन्डा बास कुदेछ, हल्ला गरेछ, गाउँमा ठुलो ठुलो लफडा करे, फटाक से अपने बुद्धि के घैला में हातले हिर्काउँछ। अब भन्छ कि 14 घरे दादा, अब पारिदिन्छु आधा आधा, त कसरी दिमाग आउँछ भन्नु सुकुल गुन्डा के? पहिला बिहा गरेको भएदेखि सरमे बाल हुन्थ्यो, अपने घर गृहस्थी हुन्थ्यो, शादीवादी करे छैन, अब बाल भी छैन बुढिया भी छैन। हेर्नु
चिया बसाल न भित्र गएर जा, उहाँ पाहुना आएको देखिनस्। जा जा तँ।
त बेलामा शादी ओदी कराएन भने उस्तै हुन्छ। जो 14 घरे दादाको भएछ न चिरकुन्डा।
14 घरे दादा, जसको नामै सुनेर ज्यान हुन्छ आधा। भतिज, आज यो 14 घरे दादाको विषयमा कसैले कुरा काट्यो?
कसले काका?
त्यो माग्ने बुढाको घरमा बसेर कसैले कुरा काट्दै थियो र भन्दै थियो बिहे नगरेर म डुकु लन्ठङ भएँ रे, बिग्रे रे। त्यसैले यो 14 घरे दादाले अब बिहे गर्ने मुड बनायो।
हे तेरिका काका, तपाईँ बिहे गर्छु मात्रै भन्नु न, छोरी गाउँमा जसले पनि दिन्छ नि, 101 छोरी छन्। ल
हौ लाखे, के भन्नु खोजेको हौ? म त कुरा बुझिनँ त। तिमी जस्तो यो सुकुल गुन्डा जस्तो देखिने मान्छे, सुकुल गुन्डा भन्दा पनि गए गुज्रेको त्यो पानी गुन्डा जस्तो देखिने मान्छेलाई हाम्रो छोरी धेर भएको छ र दिनु? हामी भनेको डेमोक्रेटीमा विश्वास राख्ने मान्छे, बुझ्यौ? त्यसले गर्दाखेरि मेरो छोरीको आफ्नो फैसला आफै गर्छ जिन्दगी, उसले मान्यो भनेदेखि ओके। छोरी रेशमा छिटो बाहिर आऊ त हाम्रो किराँती भेषमा। अब केटो यही हो, मलाई चाहिँ त्यति मन परेन, तँलाई मन पर्यो भनेदेखि अब घुम्ती ओढे पनि ओढ, छोडे पनि छोड, तर पछि दुःख पाएपछि मलाई भन्नु चाहिँ यहाँ नआएछ है फेरि। केटो यही हो।
अब चाहिँ केटा र केटी बिच चाहिँ एकछिन गोप्य वार्ता।
14 घरे दादा, 14 घरे दादा र केटी बीच अब गोप्य वार्ता हुँदैछ। भतिज कता?
हजुर काका, कता भन्दा ए यता।
लाखे आ छोरी, त्यो पछाडि लिएर जा त, पछाडिपट्टि त्यो बाख्रा खोरतिर सल्लाह गर छोरी। ल
ल काका, राम्रो छ है, राम्रोसित नर्भस नहुनु।
हेरै छोरी, हावाले उडाउला नि मान्छे पनि कस्तो खालको।
14 घरे दादा के सोध्न मन छ?
हामी बिहा गरेपछि छोराछोरी चाहिँ कतिजना जन्माउने होला?
14 घरे दादा, तिम्रो प्रश्न सुन्दा मलाई यस्तो लाग्यो तिम्रो जागिर परिवार नियोजनको कार्यालयमा छ।
त्यस्तो त होइन, तर मलाई एक दर्जन बच्चा चाहिँ जन्माउन मन छ। बच्चा भयो भने दुईजनालाई पूर्व, दुईजनालाई पश्चिम, दुईजनालाई उत्तर, दुईजनालाई दक्षिण, कोहीलाई पहाडतिर, कोहीलाई हिमालतिर, कसलाई तराईतिर। कुनै दिन नेपाली नेपाली बिच झगडा पऱ्यो भने जसले जिते पनि मेरै नानीहरूले जित्छ। कहाँ गएछौ? मर्न नसकेको तक्लु।
के अरे बिहेको कुरा लिएर आएको रे?
हो।
आ म त दोहोऱ्याइ तेह्राइ बिहे त गर्दिनँ होला है।
घरे दादा, जसको नाम सुन्दा ज्यान हुन्छ आधा। भतिज।
हजुर काका।
कुरो मिला, कुरो बिग्रियो।
कहाँ तपाईँसँग हो र? तपाईँको बहिनी आएको छिन् रे नि, हो उहाँसँग कुरा गर्न आयो क्या?
आकी छे बहिनी, तर घन्टी जत्रो कुण्डल ढल्काउँदैमा, चस्मा टल्काउँदैमा, कुकुर बान्ने सिक्री घाँटीमा लाउँदैमा अर्काकी बहिनी पाइँदैन। तिमी त म भन्दा पनि आवारा देखिया छौ।
बेली बटन पोइन्ट मेरो पछाडि छ खल्ती, दादासँग न्यु खोज्ने नगर्नु एक गल्ती। भतिज कस्तो छ?
ए दामी दामी दामी। अब यसो केटा र केटीलाई यसो एकान्तमा कुरा गर्न पठाउने हो कि?
तिमी जस्तालाई मेरी बुइनले पत्याउँदा पनि पत्याउँदिन, त्यो एकान्तमा गएर कुरा पनि गर्नु परे छैन।
अनि घर चाहिँ कहाँ पर नि हजुरको? यस्तो
14 घरे दादा, 14 घरे 75 गोठे भनेपछि सबैले चिन्छन् हामीलाई।
दिदी मलाई केटा मन पर्यो, मन पर्यो दिदी।
नकर नकर, बुलबुल हुनुहुन्छ नक्कली काइन हो कि।
अहिले यही कोदालाले गोडिदिन्छु नि पड्याङ्गम। अनि यो कुण्डले मास्टर पढाइ चाहिँ कति छ नि?
हाइकम बिकम 8मा 2 कम।
मन पर्यो मलाई, मन पर्यो मलाई, केटा मन पर्यो दिदी।
तँलाई त केटा देख्नु न त, केटा गन्डर नदेखे कि बुझिनस् यहाँ कुरो? जम्मा 6 कक्षा पढेको छ अरे, यो गदाले भन्दा नि कम पढेर चाहिँ यो गोरुले उहाँले।
अनि दाजुभाइ चाहिँ कतिजना नि?
14 जना दाजुभाइ मध्ये अपुताली पर्दा पर्दा single person and the fantastic.
मन पर्यो, मन पर्यो, मन पर्यो मलाई।
ए ए ए ए काका बेला भएन, बेला भएन काका, बसु बसु, कुरो मिल्छ।
केटा देखेको छैन?
ए बान्वे बान्वे, कुरो मिल्छ।
भतिज 14 घरे दादा, 14 घरे दादाको सातो गयो।
हजुर। ए कुरो मिल, कुरो मिली।
14 घरे दादा, 14 घरे दादा जसको नाम सुन्दा ज्यान हुन्छ आधा।
आहा, कस्तो राम्रो नाम। नाम चाहिँ बाउनले जुराकै होला।
बाई the way तपाईँको छोरीको नाम?
मुड्की सम्झना। न्यु खोज्न त फेरि दिइहाल्छु नि म।
मिल्यो। हजुरको नाम पनि दादागिरी सम्बन्धी, मेरो छोरीको नाम पनि त्यस्तै, यो पनि त्यस्तै छ क्या मोरी।
ओ बाउ, मान्छे अगाडि बेइज्जत गर्ने होइन है।
हेर्न यहाँ देख्नुभयो त, मलाई सुद्धा थर्काइसकि यहाँ।
ल जोडी मिल्ने भो काइ त।
अनि यो हजुरको गुन्डागर्दी पेसा पुर्खौली हो कि अहिले आएर सुरु गर्नु भएको?
मेरो हजुरबा पहिला टोले गुन्डा हुनुहुन्थ्यो, मेरो बा पनि झोले गुन्डा हुनुहुन्थ्यो। अब मेरा भाइ भतिजाहरू पनि अहिले पाकेटमारीमा इस्टाब्लिस हुँदैछन्। म पनि त्यो इज्जतको लागि यो गुन्डागर्दी सुरु गरिरहेको छु। तपाईँलाई थाहै छ अहिले त अब चुनाव आउनु लागेको छ, हाम्रो एकदमै अहिले सिजन चलिरहेछ। अस्ति अब विभिन्न पार्टीहरूबाट हामीलाई अफरहरू आउने त क्रम जारी नै छ। अब विभिन्न पार्टीबाट ताना तान्छ। अस्ति त्यस्तै तान्ने क्रममा मेरो चाहिँ नि यो कुण्डल पनि झन्डै झन्डै चुडिएको अवस्था हो।
म चाहिँ एकदमै दूरदर्शी हजुर, मलाई पहिल्यै थाहा थियो यतिखेर आएर हाम्रो देशमा यतै दादागिरी, उतै दादागिरी, माथि दादागिरी, तल दादागिरी हुन्छ भनेर। त्यही भएर उही बेला मेरो छोरीको नाम मुड्की सम्झना भनेर राखे। मैले त यसको नाम बुलेट सम्झना राख्न खोजेको थिएँ, यसकी आमाले नमानेर।
ल कुरो मिल्यो, अब लगन कहिले त?
ओइ के का लगन? मलाई मेरो यो नाम पनि मन परेको छैन र यो गुन्डा पनि मन परेको छैन।
समय सुहाउँदो छ के छोरी, अहिले जस्तो गुन्डा गर्दी कहिले फस्टाउला फेरि?
बा, पार्टीमा गुन्डा, युनियनमा गुन्डा, कर्मचारीमा गुन्डा, गाउँमा गुन्डा, सहरमा गुन्डा, हुँदा हुँदा यो देश नै गुन्डै गुन्डाको देश हुन लागिसक्यो बा। एक दिन सबै नेपाली गुन्डै गुन्डा भयो भने उहाँहरूले को माथि गुन्डागर्दी गर्नुहुन्छ बा?
तँ जस्तो गुन्डालाई छोरी दिन्न, जा ल गइहाल।
14 घरे दादा छिटो हिँड्न गदा।
ए तेरिका काका पनि कस्तो होइसिन्छ।
लाखे ह बान्द्रे, ह आन्द्रे कि बान्द्रे?
के बान्द्रे बान्द्रे भनेर कराइरहनु भएको? देख्नु भएन म बान्द्रेको बहिनी हुँ।
ए लाखे,
अनि के भयो के भयो? अनि तपाईँलाई भेट्छु भनेर गएको थिएँ त बुढा, खोइ त अनि एक्लै आएको बुढा खोइ?
थाहा छैन अनि झुसे त अनि लन्डन जाँदैछ नि। अनि म पनि लन्डन हेर्नु पर्यो तकमे बुढा, मलाई साह्रै रहर लाग्यो भनेर भने, ल ठिक छ, भेरी गुड, अच्छा राम्रो भनेर अब लानु त पर्यो, त्यत्तिकै लानु त मिल्दैन नि त मान्छे। अनि त्यही भएर ल त्यहाँ एउटा कार्यक्रम राखौँ त ब्याजी पल्टनेहरू, ल मेरो यहाँनिर चाहिँ साह्रै राम्रो गायक छ गाउँको एक नम्बर झुसे भनेको, ल भनेर भिसा खत्रक्कै खसालिदिने कुरो भयो। अब उसलाई लिएर जाँदैछु, म संयोजक, ऊ चाहिँ कलाकार। अब अहिले नै गीत गाउनलाई विदेश गइहाल्ने खालको त भएको छैन, तर मेरो सोर्स फोर्सले यो तकमाको प्रभावले गर्दा अब झुसेलाई लन्डन लान आँटेको।
ए भनेपछि बुढा एक्लै गए?
जाने कुरा हुँदैछ भन्छु, गए भन्छ, दुईजना सँगै जाने हो नि, ऊ एक्लै जाने हो त। अनि त्यहाँ जानु भनेको त्यो गाविस भवन गएको जस्तो हुन्छ, पासपोर्ट चाहिँदैन। पासपोर्ट बनाउनु गइरहेछ, फेरि अहिले पासपोर्ट भन्ने एमआरपी भन्ने आएको छैन। एमआरपी त अहिले पहिला त 60 पानाको हुन्थ्यो हामीले लिँदा 19 फाउन्टेनमा, अब अहिले त उल्टो पो भएछ। त्यो पाना चाहिँ घटेर दुब्लाएछ पासपोर्टको, पैसा चाहिँ मोटाएछ। 5000 लिन्थ्यो 10,000 भएछ, 60 पानाको 30 पाना भएछ। हेर न।
उडायो सपना सबै हुरीले। भतिज।
हजुर काका।
त बाँस काट्न जा।
किन किन के भयो र?
14 घरे दादा।
हजुर।
यो मुड्की सम्झनालाई देखेपछि यो ज्यान भयो आधा, त्यसलाई पाइनँ भने म त यहाँबाट फाल हानेर मर्छु भतिज।
यस्तो 14 घरे दादा मान्छे पनि यस्तो लाठी कुरा गर्ने यता पनि फुर्कन। यहाँ सुन काका, यतिखेर मेरो बिचारमा त्यो सम्झने क्या, त्यो भलायो चौरमा घाँस काट्न गएको हुन्थे, त्यहाँ गएर कुरो मिलाउने कुरो मिलिहाल्छ नि, के टेन्सन लिएर। फुल लिएर गएर I love you भनेर हाँसी हाँसी फुल दिनु, कुरो मिल्छ ल। बजारमा थाहा नि अहिले जान्न।
14 घरे दादा I love you, 14 घरे दादा I love you भन्दाखेरि I love you, I love you.
Same to you.